हाम्रो गाउँको लागि चाहिँ इतिहासमा नभएको हुँदैछ। गाउँमा पिच भन्ने कुरा के हो भन्ने कुरा यी बाटोहरूलाई थाहा थिएन, तर आज हुँदैछ। हाम्रो हरेक यात्राहरू सुरक्षित र सहज हुँदैछन् र गाउँमा हिँड्ने सवारी साधनहरूको चक्काहरूले सास फेर्नेछ। अरू ठाउँ मात्र देखेका गाउँलेहरूले आफ्नै गाउँमा पक्की सडक पाउँदाखेरि ज्यादै हर्षित छन्। हो, यही हो मेरो गाउँ र वर्षौंदेखि हामीले देखेका सपनाहरू बल्ल पुरा हुँदैछन्, जे होस् पुरा हुँदैछन्। आजको भिडियोमा म तपाईहरुलाई देखाउने छु हाम्रो गाउँमा कसरी पिच गरिँदै, जे जे देख्दैछु सबै देखाउने छु हजुरहरूलाई। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज म गाउँमा छु। गाउँमा के हुँदैछ भन्ने कुरा पहिलो यो पृथ्वी उत्पत्ति भइकनको इतिहासमा नभएको कुरा हुँदैछ गाउँको लागि है त। गाउँको लागि, गाउँमा भएको बाटोको लागि र गाउँमा रहेको माटोको लागि। प्रकृतिलाई पनि थाहा छैन यो गाउँमा अहिलेसम्म भएको छ भनेर, अहिलेसम्म भएको छैन, पहिलोचोटि हुँदैछ। म त्यो देखाउन खोज्दैछु आजको भिडियोमा रहनु होला। हाम्रो गाउँमा के हुँदैछ त्यस्तो विशेष, पृथ्वीमा पहिलोचोटि हाम्रो गाउँको लागि चाहिँ के हुँदैछ भन्ने कुरा हो। पृथ्वीमा अगाडि अरू ठाउँ अरू गाउँमा भइसकेको कुरा हो, अरू ठाउँमा भइसकेको कुरा हो, तर हाम्रो ठाउँको लागि चाहिँ एकदम राम्रो कुरा हुँदैछ। किनभने हाम्रो ठाउँमा हिँड्दाखेरि कोही मान्छे आउँदाखेरि बाटो भनेर नराम्रै प्रतिक्रिया आउँथ्यो, किनभने खान्टाङ खुल्टुङ घल्ट्याङ घुल्टुङ थियो, लड्ने सम्भावना धेर हुन्थ्यो अनि धुलो धेर उड्थ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ हाम्रो गाउँमा पिच आएको छ। यो हाम्रो मेन बाटो हो। यहाँनिर चाहिँ धेरै समय पछाडि जस्तो 5-7 वर्ष अगाडिदेखि नै पिच गर्ने, पिच भन्ने गर्ने भन्दा भन्दै 1-2 वर्ष अगाडि परेको बजेट चाहिँ यसपालि सदुपयोग हुँदैछ। एकदम राम्रो तरिकाले यहाँनिर केटाकेटीहरू पनि उत्साहित छन्, यसरी पिच हुँदैछ। पर अब टक्कसँग त्यहाँनिर हाल्दै हुनुहुन्छ सबै थोक, अनि त्यहाँबाट पेल्दै पेल्दै ल्याएर एक सरो हानेर यो चाहिँ तल पुगेर अनि फेरि माथि हुँदै आज लगभग लगभग धेरै नै सकिन्छ। अनि त्यस पछाडि भोलि र पर्सि गरेर कम्प्लिट हुन्छ। यहाँनिर चाहिँ त्यहाँसम्म चाहिँ ल्याइसकेको छ, हिजै ल्याइसक्नु भएको रहेछ पिच गरेर। अनि अब आज चाहिँ त्यहाँबाट यता अगाडि बढ्दैछ। हाम्रो चाहिँ ट्याक्क यहीँनिर ऊ पर बाइक तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यतैतिर पर्छ। हाम्रो त्यो गाउँमा चाहिँ एकदम राम्रो तरिकाले पिच आउँदैछ। हरेक साइकल, हरेक बाइक, हरेक कारहरूका चक्काहरूले सास फेर्दैछन्। खाल्टाङ खुल्टुङ गरेर लड्ने अवस्थामा कुदाउनु पर्थ्यो, जोखिम मोलेर कुदाउनु पर्थ्यो, अथवा बाटो हिँड्नलाई पैदल यात्रीलाई पनि समस्या थियो, कतै खुट्टा ठोकिएर कतै काँटीले घोच्ने हो कि भन्ने पिर अब छैन, किनभने पिच भइसके पछाडि हाम्रो यात्रा सहज हुँदैछ, सबैलाई राम्रो हुनेछ। त्यो कारणले मैले आज हाम्रो गाउँको लागि यो भ्लग बनाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ पिच धमाधम हुँदैछ। म आज के के देख्छु यो सबै तपाईँहरूलाई देखाउँछु है। अब यी साइकलहरूले आफ्नो टायरको लागि टेन्सन लिनु पर्दैन, त्यस्तो मजाले पिच हुँदैछ। साइकलको टायरहरूले पनि अब सास फेर्नेछ यो पिचले गर्दाखेरि।